उपस्थित बन्धुहरू, सदा झैं स्वाध्यायमा स्वागत छ। विश्वविख्यात चिनिया दार्शनिक लाओत्सुले जिन्दगीभर भैँसीमा चढेर गुजारा गरे। Can you imagine? केमा चढेर? अरे भैँसीमा। दरबारसम्म खबर पुगिसकेकै थियो, यस देशका फेरि एकजना मान्छे बुद्ध पुरुष भएको छ। अतः महाराज, यस्ता बुद्धिमानलाई मन्त्रीमण्डलमा ल्याउनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ। लौ त्यसलाई खोजिएर जहाँ भेटाइन्छ त्यहाँबाट अनुनय विनय गरेर मेरो दरबारमा उपस्थित गर त। राज आज्ञा सुरु भयो। सिपाहीहरू खोज्दै गए। लाओत्सु त्यो बेला माछा मारिरहेका थिए। Can you imagine it? एउटा सानो तलाउमा माछा मार्दै थिए। हजुरको जय होस्, महाराजले मन्त्रीमण्डलमा सामेल गर्नको लागि हजुरलाई बोलाइ पठाएको छ। मन्त्री प्रधानमन्त्री हुने अवसर कल्पना गर्दै गर्नुहोस्, कसैलाई सिधै प्रधानमन्त्री बन्नको लागि बोलाइयो भने हालत के होला? हार्ट फेल भएर मर्न बेर छैन सामान्य मान्छे, खुसीले हार्ट फेल हुन्छ। उनी माछा मार्दै नै रहे कुरा सुनेर। Can you imagine? प्रधानमन्त्री बनाउँछु अरे, ए ए भनेर माछा मार्दै रहे। Can you imagine? अनि भनिदिएछन् लाओत्सुले, सिपाही हो, त्यहाँ कछुवा देख्नु भएको छ, हिलोमा खेलिरहेको कछुवा। के के कुरा गर्छन् भाइले, कहाँ प्रधानमन्त्रीको प्रस्ताव ल्याउँदैछौँ, यहाँ हिलोको कछुवा देखाउँछ। ठिकै छ, देखिरहेछु। अनि लाओत्सु, त्यो हिलोमा खेलिरहेको कछुवालाई दरबारको सुनको पिंजडामा राखियो भने ऊ खुसी हुन्छ? लु, ऊ त खुसी कहाँ हुनु र? कछुवालाई त हिलो ठुलो कुरा हुन्छ, सुनको पिंजडा होइन। तर तिम्रो दरबारमा, तिमीहरूको दरबारमा चिनिया परम्परा अनुसार जहिले पनि एउटा कछुवा सुनको पिंजडामा त रहिआएको छ नि। लाओत्सु हो, सुनको पिंजडा भित्रको त्यो कछुवा मरिसकेको कछुवा, त्यसकारण त्यो सधैँदेखि त्यहीँ बसिआएको छ। त्यसो भए जाऊ, तिम्रा राजालाई भनिदिनु लाओत्सु मरेको छैन भन्ने। Can you imagine? Can you imagine it? जिन्दगीभर लाओत्सुले मस्ती मनाए, भैँसीमा बसे आनन्दसँग बाँसुरी बजाए। त्यो उसको मस्ती थियो। The free life, total freedom. भैँसी भयो उनलाई केही पुगेन, भोक लागे माछा छँदैछ पोखरीमा। Can you imagine it? तर उनको उपस्थिति यति शानदारको थियो, मानव सूर्यको प्रकाश या चन्द्रको उपस्थितिमा मान्छेहरू खुसी हुन्छन्। जस्तै चाँदनी रातमा हाम्रो अङ्ग अङ्ग पुलकित हुन्छ, आँखा धन्य हुन्छ, मन दङ्ग हुन्छ, तनमा तरङ्ग उठ्छ। गरेको केही होइन चाँदनीले, चन्द्रमाले गर्ने केही पनि होइन। उसको उपस्थिति हाम्रो मनको खुसी। Can you imagine? बस कुनै मान्छे कुनै बेला मुक्त हुनु भनेको त्यही हो। गर्नु केही पनि पर्दैन। ऊ you can do everything by doing nothing. तपाईँले केही गर्नु पर्दैन, सबै कुरा गर्छ।
सबै कुरा आफसे आफ हुन्छ। त्यसैलाई गीतामा भगवान कृष्णले अकर्म भनेको। अकर्ममा कर्ता हुँदैन, कर्ता भाव हुँदैन, तर कर्म जारी रहन्छ। र लाउत्सु कर्म त जारी नै थिए, माछा मार्थे, बाँसुरी बजाउँथे, भैँसीमा चढेर हिँड्थे, तर त्यहाँ अहंकारको लेस मात्र पनि छैन, दम्भको लेस मात्र पनि छैन, म भन्ने भावै छैन, किनकि म शरीरै होइन, गर्ने यो शरीरले गरिरहेको, मैले गरिरहेकै होइन। Can you imagine it? Lao Tzu उनको उपस्थिति यद्यपि भैँसीमा चढेर पनि त्यो सौन्दर्य लुक्न सकेन। Can you imagine it? एकजना मुक्त आत्मा सिंहासन चढ्नु पर्दैन, भैँसी चढे पुग्छ। भैँसी चढेर पनि भैँसीले उसको सौन्दर्य घटाउन सकेन, भैँसीले उसको गरिमालाई, उनको ज्ञानलाई घटाउन सकेन। Can you imagine it? हामी कार चढ्दाखेरि पनि कारलाई नसुहाउने खालका हुन्छौँ। Can you imagine it? Car चढ्दा पनि हामी बेकार हुन्छौँ। प्रसङ्गवश यो कथालाई थाँती राखेर उपकथा बुन्दैछु यसलाई प्रस्ट्याउनको लागि। एकजना राजाले 50 वर्ष लगाएर महल बनाउन लगाए। युवाकालमा बनाउन लगाएको राजा बुढा भइसके, बल्ल गएर महल तयार भयो। अनि एकजना सन्तलाई बोलाए, दरबार देखाए। 50 वर्ष लगाएर बनाएको दरबार कस्तो होला? राजाले भयभरको पैसो र समय पनि 50 वर्ष लगाएर बनाएको भव्य दिव्य थियो। तर सन्तले केही पनि भनेन, यसरी हेरे, उनले केही पनि भनेन। उनलाई अझै भित्र लगे, जहाँ अझ बढी कालीगढी थियो, त्यहाँ बसेर पनि केही पनि भनेन, केही तारिफ गर्दैनन् बा। अहिलेसम्म यो दरबारलाई भिखारी पनि तारिफ गर्छ, हेरेपछि भिखारी वाह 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 गरेर जान्छन्, अद्भुत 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 भनेर जान्छन्। यो देशमा यो दरबारलाई हेरेर छक्क पक्क नपर्ने मान्छे त यही मात्र भेटाए। दरबारभित्र लग्दा अझै जहाँ कालीगढीको बाहुल्यता थियो त्यहाँ लग्दा त आँखामा आँसु बर्बर झार्छन् बा यसले। Can you imagine? यो त उल्टो भयो क्या यार, राजालाई चोट पर्यो। स्वामीजी तपाईँ आँसु खसाल्दै हुनुहुन्छ, यो भव्य महल देखेर तपाईँलाई खुसी लागेन, तपाईँले केही पनि भन्नु भएन? अह महाराज, मलाई दुःख लाग्यो। महल देखेर दुःख लागेको होइन, हजुरलाई देखेर दुःख लाग्यो। हजुरले 50 वर्ष लगाएर महल मात्र बनाउनु भयो, तर महलभित्र बस्ने मान्छेलाई बनाउन सक्नु भएन हजुरले। Can you imagine? मेरो आँसु त यस कारण खसेको छ महाराज कि यत्रो भव्य दिव्य घर बनाएर पनि तपाईमा अहंकार अझै बाँकी छ, तपाईमा पीडा म देख्छु, अनुहारमा उल्झन देख्छु, न शान्ति देख्छु न मस्ती देख्छु, त्यसकारण आँसु बग्यो मेरो। Can you imagine? त्यसैले कोही कोही मान्छे या प्राय मान्छे महल भव्य बनाउँछ, सारा कुरा भव्य, शिक्षा भव्य हुन्छ, कति पास गरेको PhD गर्दैछु भन्छ। जागिर कस्तो, धेरै ठुलो जागिर, सबै कुरा भव्य छ उसको। यिनले पत्नी भव्य खोज्दैछन्, पति भव्य खोज्दैछन्, सबै भव्य चाहिने उनलाई, अनि आफू भन्ने झ्यामप्राङ। यार महलमा लास गारेर के गर्ने? यार दरबार हो कि चिहान हो थाहा नै हुँदैन। जिन्दगी त चाहियो नि महल भोग्नलाई, त्यो मस्ती रहँदैन। यदि मस्ती नरहने हो भने दरबार किन चाहियो? धुरु धुरु रुनु नै छ भने मन दरबार किन चाहियो?
भव्यता किन चाहियो बाहिर? हैन, मन खुसी नै हुनु छ, आनन्दै हुनु छ भने दरबार किन चाहियो, घर किन चाहियो? Can you imagine? ए तपाईँ खुसी भएर नाचेर हाँसेर ला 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 लु ले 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 लो लो लौ लौ गरेर जहिले पनि मस्तीमा हिँड्न सक्नुहुन्छ भने यो संसारको भव्यता किन चाहियो तपाईँलाई? किन चाहियो? होइन, त्यसरी हिँड्न सकिँदैन, धुरु धुरु रोएर बाँच्नुपर्छ भने पनि तपाईँलाई संसार के काम? Can you imagine? यसलाई मनन गर्नुहोस् यार, तपाईँ दुवैतिरबाट फसिरहनु भएको छ। बनाऊ फस्छ किनकि आफू बिग्रिन्छ, नबनाऊ बिग्रेकै मान्छे बनाए के नबनाए के, फेरि पनि किनकि हामी भव्य कुरा खोज्छौँ जीवनमा, दिव्य कुरा खोज्छौँ, ठुलो कुरा खोज्छौँ, आफू होइन संसार खोज्छौँ। तपाईँ बिग्रिएर संसार बनेर के गर्ने, तपाईँको करियर बनेर के गर्ने? तपाईँ आफै बिग्रिरहनु भएको छ। तपाईँ आफै बिग्रिएर सबै कुरा जे कुरा बने पनि तपाईँलाई घाटै लाग्छ। त्यसकारण बनाउनुको दौडधुपको टुक छैन, केही कुरा बने कि नबने कि, किनकि तपाईँ बिग्रिरहेको छ, रोइरहेको छ मन भने यो सारा संसारको केही कुरा बनाउनुको आवश्यकता छैन। मन खुसी छ भने फेरि पनि बनाए कि नबनाए कि। Can you imagine? दुवैतिरबाट मूर्खता हो यो बनाउनु भनेको। खुसी मान्छेले बनाउनु किन पर्यो, दुखी मान्छेलाई बनाएर के भयो? त्यसकारण जीवनको पुरुषार्थ, जीवनको प्राइमरी निड भनेको संसार होइन, स्वयं। किनकि जिन्दगी बन्यो भने संसार आफै बनिरहेकै छ, त्यसले काम आउँछ। जिन्दगी बन्यो भने संसार भयो, काम आउँछ, भएन पनि काम आउँछ, किनकि नभएर केही फरक पर्दैन। त्यसकारण मूल कुरा त जिन्दगीलाई बनाउनु, संसारलाई बनाउनु। त्यो अघिको कथाको सन्देश त्यही हो। त्यसकारण सन्त धुरु धुरु रोए थिए। अतः लाओत्सुमा फर्कौँ अब। उनको कहानीले दिएको सन्देश हेर्नुहोस्। त्यो राजा राजमहलमा बसेर खुसी हुन सकेन। राजमहल भव्य थियो, दिव्य देखिन्थ्यो, तर ऊ मात्रै भड्केको थियो। तर त्यसको उल्टो लाओत्सु राजमहल त उनले चाहिँ लात हानेको, प्रधानमन्त्री बन्न आऊ भन्दाखेरि म मरेको छैन भनिदिनु जाऊ भनेर पठाइदिए। Can you imagine? भैँसीमा चढेर हिँडेको, ल हेर्नु त, एक दिव्य पुरुष, एक बुद्ध पुरुष, तर भैँसीमा चढेर पनि उसको सौन्दर्य घटेन, जबकि उता राजा महलमा बसेर पनि उनको सौन्दर्य बढेन। Can you imagine it? त्यसकारण महल पाउँदैमा तपाईँको सौन्दर्य बढ्ने होइन, भैँसीमा चढ्दैमा तपाईँको सौन्दर्य घट्ने होइन। त्यसैले तपाईँहरू पनि मुक्त हुने इच्छा छ भने दुई चारवटा भैँसी पालेर राख्दा हुन्छ। अहिले दुध खाउँला, मुक्त भएपछि चढेर हिँडौँला। अहिले चढ्यो भने त मलाई गाह्रो हुन्छ, अहङ्कारलाई ठेस लाग्छ। अहिले त भैँसीभन्दा काम नलाग्ने स्थितिमा छ। भैँसीले त कम्तीमा दुध दिएर अरूलाई सेवा गर्छ, हामीले त अरू सबैको खाएर भक्षण गरिदिन्छौँ। त्यसकारण अहिले चढ्दाखेरि भैँसीको बेइज्जत हुन्छ। Can you imagine? त्यसकारण लाओत्सु यति अद्भुत व्यक्तित्व रहे इतिहासमा। चाइनिजहरू धेरै मामलामा अद्भुत छन्, यो मामलामा पनि अद्भुत ठहरे। अनि सबैलाई थाहा भयो, ओहो भैँसी चढे पनि माछा मारेर बसे पनि केही नभए जस्तो देखाएर बस्ने, केही नभए जस्तो, माछा मारेर, भैँसी चढेर, बाँसुरी बजाएर, एउटा लाटो बुङ्गो जस्तै त्यो मस्तीमा हिँड्ने। तर उनको मस्ती, उनको उपस्थितिमा मान्छेहरू आनन्दित हुने, खुसी हुँदा हुँदा यस्तो भयो कि लाउत्सुलाई देखेको दिनमा उनीहरूको घरमा झगडा कम हुने। हुँदा हुँदै लाउत्सुलाई भेटेको दिनमा यो भयो कि घर परिवारमा सबै काम बन्दै जाने। Can you imagine it? मान्छेले लाउत्सुलाई भेट्न साथ, देख्न साथ काम गर्न गएको असफलै नहुने, सफल हुने। केही गरेको होइन लाउत्सुले यार, भैँसी चढेर हिँडेको, माछा बाट्दै गएको, तर उनको उपस्थितिमा मान्छेको काम धराधर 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 बन्दै गएको। उपदेशै नचाहियो। Can you imagine? That is the power of enlightenment. किनकि मान्छे त भगवानै हो नि अन्तत, ढुङ्गाभित्रको मूर्ति भने जस्तै यो शरीरभित्रको खोलभित्रको भगवान न हो। जसरी ज्योतिलाई हातले छोपिदिँदाखेरि ज्योतिभित्र रहन्छ, अँध्यारो बाहिर रहन्छ, त्यस्तै त भएको हो मान्छे। हात खोल्दे, के समातेर बसेको संसार खोल, अझै माया मोह के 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 च्यापेर बसेछ, त्यो ज्योति लुकेर बसेछ। Can you imagine it? बस त्यसकारण पछि लाउत्सुले भनेको ऊ वै ऊ, you can do everything by doing nothing, किनकि उनी त्यसका साक्षात नमुना थिए। अनि भैँसी चढ्दै जाँदा चीनको सीमा नाग्दै थियो। अब उनलाई के सीमा के असीमा, त्यो असीमित मान्छेलाई, उनलाई के देश के परदेश, त्यस्तो मस्त मान्छे। त्यसकारण सीमामा केही विद्वानहरू आएर रोके उनलाई, प्रभु उपदेश दिनुहोस्, तपाईँ भैँसी लिएर सीमा पार गर्यो भने फेरि देशमा फर्किन्छ फर्किँदैन थाहा छैन, त्यसकारण भन्नुहोस् तपाईँका उपदेश के हुन्, भन्नुहोस्, हामी लेखेर राखौँ त्यसलाई, ए तपाईँ नलेख्नुहुन्छ भने। उनलाई लेख्नुसँग मतलब के, किनकि अहङ्कारै छैन, मुक्त पुरुषको अहङ्कार हुँदैन, त्यसकारण उनले लेख्ने विचार पनि गरेनन्। Can you imagine it? बुद्धले पनि लेखेका होइनन्, केही पनि लेखेका होइनन्, किनकि लेख्नु अहङ्कार हो। तर मुक्त आत्माले नलेख्ने पनि होइन। फेरि कसैको लागि करुणा गर्नु पर्यो भने, जस्तै लाउत्सुको सवालमा मान्छेहरू आएर हात जोडे के विद्वान महात्मन, हजुरको महिमा यो देशका बासिन्दाहरूले बच्चा बच्चाहरूलाई थाहा छ, हजुरको उपस्थितिले उनीहरू धन्य भएका छन्, यस्तो ज्ञान पाउनु भएको छ हजुरले, हामीलाई बोध भएको छ, त्यसकारण कम्तीमा केही लेखेर गइदिनु पर्यो। लाउत्सुको लेखन त्यहीँबाट सुरु हुन्छ। ठिक छ, तिमीहरूले भन्यौ भने म लेखिदिन्छु अथवा म लेखाइदिन्छु। बल्ल गएर उनले लेख्न थाले अथवा लेखाउन थाले र त्यही लेखेको लेखाइएको थोरै कुरा सिङ्गो ताओ धर्मको ग्रन्थ भयो। सायद संसारको सबभन्दा सानो धर्मग्रन्थ र सबभन्दा प्रखर धर्मग्रन्थ खोज्ने हो भने टाओ ते चिङ नै पर्ला लाउत्सु। त्यसको एउटा विषय प्रवेश लगभग पहिलो पहिलो सूत्र छ। बाटो, ताओ भनेको बाटो, मुक्तिको बाटो। जो बाटो मुखबाट भनिन्छ, जस्तै यो बाटो मेरो, यो भक्ति योग, कर्मयोग, ज्ञान योग, यसरी ट्याक्कै खोलिने बाटो अथवा मुक्ति, त्यस्तो बाटो काम लाग्दैन। प्रकारान्तरमा भन्दा जो सत्य हो त्यो बोलिँदैन, जो बोलिन्छ त्यो सत्य होइन। पहिलो चरण, जे सत्य हो, जो सत्य हो त्यो शब्दमा अटाउँदैन, जे शब्दमा अटाइएका हुन्छन् त्यो सत्य हो। Can you imagine it? शब्दलाई समातेर शब्दबाट पर नगइकन मुक्तै हुँदैन। समात्नु त पर्छ, तर त्यो शब्द स्वयंमा सत्य होइन, त्यसको पर। यसै कुरालाई गीतामा भगवान कृष्णले 34औं श्लोकमा भनेका छन्, ज्ञानलाई गुरुको समीप गएर साष्टाङ्ग दण्डवत गरेर प्रश्न तथा सेवा गरेर जान। ती तत्त्वदर्शी ज्ञानी पुरुषले तिमीलाई ज्ञानको उपदेश गर्नेछन्। यहाँ अद्भुत कुरा के भनेको छ भने ज्ञानलाई जान्नको लागि दुई कुरा प्रश्न गरेर, एक अर्को सेवा गरेर, र अर्को पनि छ त्यहाँ विनम्र भएर। विनम्र भएर भनेको मैले कुनै पनि पूर्वाग्रहहरू नराखी। यिनै कुरालाई सेवासँग जोडेर हेरौँ, किनकि शब्दमा आएका ज्ञान त्यो ज्ञानको सुरुवात त हो, संकेत त हो, तर त्यहाँ ज्ञान छँदै छैन। जसरी तिम्रो नाम के भनेपछि मेरो नाम विकासानन्द। विकासानन्द शब्द स्वयंमा त विकासानन्द हुँदै होइन, त्यो त संकेत मात्रै हो। विकासानन्द भन्ने मान्छे भन्ने त्यतातिरको संकेत स्वरूप एउटा शब्द के आछ? विकासानन्द। या तपाईँको आफ्नै नाम जोड्नुहोस्, त्यो संकेत मात्र हो। अब नामलाई चाहिँ चिया खुवाएर त भएन, नामलाई पुलाउ खुवाएर त भएन, मान्छेलाई खुवाउनु पर्यो। किनकि त्यो नाम काम चलाउ, त्यस्तै शब्द काम चलाउ। अहिले हामीले जति पनि ज्ञान प्राप्त गरिरहेका हुन्छौँ, त्यो ज्ञान प्राप्त गर्ने तरिकामा पनि श्रुतमय प्रज्ञाको रूपमा, चिन्तनमय प्रज्ञाको रूपमा हामीले शब्दै प्रयोग गरिरहेका हुन्छौँ। अनि त्यसलाई पनि खार्नुपर्छ, निखार्नुपर्छ। त्यो निखारिएन भने जीवनमा लागू नै हुँदैन। त्यो लागू गर्नको लागि प्रश्न गर, नबुझेका कुरा प्रश्न गर, बुझेका छौ भने तुरन्त लागू। यदि लागू गर्न सकेका छैनौ भने तिमीले बुझेका छैनौ। याद राख्नुहोस् त्यो कुरा। लागू गर्न सकेन भने बुझेका छैनौ। जस्तै तपाईँलाई वाउ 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 देऊ भन्यो भने तपाईँ अलमलमा पर्छ। के देऊ भनेको? वाउ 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 के हो? वाउ वाउ वाउ। ए वाउ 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 भनेको, वाउ भनेको नेवारीमा हरियो, खोइ हरियो हरियो डलर देऊ भनेर खुलाइदियो भने ए तेरि वाउ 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 किन गर्नु भयो, डलर देऊ भनेर पहिल्यै भनेको भए म दिन्थेँ। अब वाउ वाउ गरेर त भएन। त्यसकारण कसैलाई केही कुरा भन्नु पर्यो भने प्रश्नै भन्नु पर्यो, उनले बुझ्ने भाषामा भन्नु पर्यो। बुझ्ने भाषामा त भनिएको छ, तर सुन्ने मान्छेले अझै बुझेको छैन भने त्यो नबुझेको कुरालाई कसरी बुझ्ने त? हुनाले प्रश्नबाट मात्रै। खोइ त्यो देऊ भनेर भने, त्यो भने के? अलमलमा पर्नुहुन्छ तपाईँ। खोइ त्यो देऊ। त्यसकारण शास्त्र पढ्दा, गुरुको वचन सुन्दा यस्तै मात्रै आउँछ। यो सारा कुराहरू खोइ त्यो देऊ, त्यो गर, यो गर भने जस्तै हुन्छ। गर्नु त गर भन्ने बुझ्यो, तर त्यो गर भने के गर? ए त्यो नगर, त्यो माने के? ए यो नगर, यो माने के? यसरी यो अमूर्त भयो। शब्दमा आउने ज्ञान अमूर्तै हुन्छ। अब के गरेर त्यसलाई मूर्त बनाउने त? प्रश्न गर्नु। त्यो देऊ भनेपछि अब प्रश्न गर्नुहोस् त, के देऊ भन्नुभएको गुरुदेव? ल अमूर्त भयो। ए त्यहाँ नजा, त्यहाँ नजा, त्यहाँ माने कहाँ? अलमल पर्यो, शिष्य अलमलमा। त्यसकारण त्यहाँ नजा भन्दा भन्दै गइहाल्छ। तपाईँहरूले गल्ती गर्नु हुन्छ नि, ए त्यो नगर भन्दा भन्दै गरिरहेको हुन्छ, त्यो बुझेर गरेको हो। ल एकचोटि विचार गर्नुहोस् त, कतिपल्ट तपाईँले आचार संहिता मिच्नुभयो? किन मिचे आचार संहिता?
किन गल्ती भयो तपाईंबाट? तपाईँ के गाई हो, गोरु हो, गधा हो, पशु हो? होइन नि, मान्छे हो नि। तैपनि गल्ती किन भयो? सिधा कुरा छ, नबुझेर गल्ती भयो, होइन त? शब्द त बुझ्यो, शब्द बुझेर हुँदैन गाँठो। ए काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य सबै दोषी हुन् जीवनका, सबैले तपाईँलाई बर्बाद पारिदिन्छ। तर यो शब्दले त बुझ्यो तपाईँले, यो बुझेर पुग्दो हो, नत्र गल्ती कहाँबाट आयो गल्ती? यो गल्तीहरू आउँछन्, त्यसलाई योग भ्रष्ट भनिन्छ। योग गर्ने मान्छे योग भ्रष्ट हुन्छ। किन भएको त कृष्णले बडो मार्मिक भाषामा सम्झाइरहेको छ तपाईँलाई, बडो सिधा प्रष्ट भाषामा। त्यो गल्ती हुनुको कारण नबुझ्नाले। अनि नबुझ्नु मतलब शब्दले नबुझ्नु होइन, फेरि शब्दले त बुझिरहेकै हुन्छ। हे काम सबभन्दा खतरनाक कुरा, तर त्यहीँ बसिरहेको हुन्छ ले। ए लोभ त्यहीँ बसिरहेको हुन्छ ले, नबुझेको प्रज्ञा अपराध भइरहेको हुन्छ। त्यसकारण शब्दले बुझेर मात्र पुग्दैन, त्यो व्यवहारमा नआएसम्म बुझेकै होइन। अब व्यवहारमा आउनलाई रोक्ने केले? केले रोक्ने त भन्नाले प्रश्न नगरेर व्यवहारमा आउनसम्म हदसम्ममा नबुझेको। त्यसकारण सिधा सिधा भन्दाखेरि हामीले प्रवचन बुझ्दै बुझ्दैनौँ, किनकि हामीले बाँचिरहेको जिन्दगी र प्रवचनमा आइरहेको जिन्दगी ठ्याक्कै फरक छ। त्यसकारण हाम्रो हैसियत छैन प्रवचन बुझ्ने। यो कुरा याद राख्नुहोस्। हाम्रो जीवनसँग कहीँ पनि मेल खाएका कुराहरू आउँदैनन् यहाँ। सबै कुरा हाम्रो टाउकोभन्दा माथि माथिबाट गइरहेको हुन्छ। यद्यपि सुनिरहेका हुन्छौँ हामीहरू, बुझे जस्तो हुन्छ, तर एउटै लागू भइरहेको हुँदैन। किन त भन्नाले त्यहाँ एउटा दोष छ हाम्रो, त्यो दोष प्रश्न गर्न नसक्ने दोष। ज्ञान जीवनमा नआउनुको मतलब प्रश्न गर्न नसक्ने दोषको कारणले गर्दा। त्यसकारण यदि तिमी प्रश्न गर्दैनौ भने प्रवचन नसुन, कान थुनेर जा जा, गुरुको आदेश त्यही हो। त्यसकारण प्राय गुरुहरूले भगाउने कोसिस गर्छन् शिष्यहरूलाई। योग्यहरू बस्छन्, अयोग्यहरूलाई भगाउनु पर्छ। किनकि एउटै अम्बा पनि फल्यो भने त्यो अम्बाभित्रको बीजले एउटा सिङ्गो जंगल बनाउन सक्छ। त्यसकारण गुरुले जहिले पनि परीक्षा लिने गर्छन् शिष्यलाई, किनकि उनलाई भिडभाडको आवश्यकता हुँदैन, उनलाई एउटा योग्य शिष्यको आवश्यकता हुन्छ। त्यसकारण यो कुरा बुझ्नको लागि, बुझेर व्यवहारमा उत्राउनको लागि, चरित्रमा ल्याउनको लागि यहाँ बडो मार्मिक कुरो छ। प्रश्न गर, विनम्र भएर प्रश्न गर। छाडा प्रश्न त गर्नु भएन, किनकि यसैलाई जिज्ञासा र प्रश्न भनिन्छ नि। जिज्ञासा राख्नु शिष्टता भयो। अब प्रश्न भनेको शङ्काले पनि गरिन्छ, शङ्काले होइन, श्रद्धाले प्रश्न गर्नुलाई जिज्ञासा राख्नु भनिन्छ। तर कबसम्म प्रश्न गर्नु पर्यो? जबसम्म यो कुरा मेरो चरित्रमा उत्रिँदैन। अब तपाईँले सुन्नुभयो, चरित्रमा पनि आएन। हे काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य छवटा शत्रु छन्, हे हे छवटा शत्रु छन् लेखेर गयो, त्यही शत्रुसँग फेरि भोज भटेर गरिरहेको। Can you imagine? त्यसो भए त नसुन्नु जाति नि, यो पाखण्डी किन भन्नुभएको? पाप लाग्छ तपाईँलाई, सिधा नर्क जाने, जन्म जन्म जान्छ। अब कति जन्म गयो गुरु ज्ञान बिना, अब जान्छ कति पहिचान बिना भनेको यही। जन्म जन्म हामीले गल्ती गरेको कारणले यो जन्ममा हामी यति दर्द भोगिरहेका छौँ, कन्फ्युजन भोगिरहेका छौँ। अब पनि गल्ती गर्ने, यो जन्ममा पनि this यति बुझेर पनि। अतः एउटा कुरा निश्चयात्मक रूपमा बुझौँ। जैनहरूले ठाडै भाषामा के भने भने, if you meet Buddha on the way, kill him. Can you imagine it? यदि बुद्धलाई बाटोमा भेट्यो भने मार्दे। के भनेको त्यो? यदि बुद्धलाई भेट्यो भने मार्दे। किन भन्नाले बुद्ध पुरुषलाई भेट्नु भनेको त्यो भेटिएर तपाईँले कुरा सुन्नुभयो, उनलाई मान्नुभयो, तर चरित्रमा आएन भने त्यो जति दर्दनाक जिन्दगी केही पनि हुँदैन। त्यसलाई प्रज्ञा अपराध भनियो। त्यो अपराध बार बार दोहोरिन्छ। तपाईँहरूले धेरैपल्ट सुन्नुभएको आहान थाहा छ, प्रसङ्ग थाहा छ कि जतिसुकै सुतेको मान्छे होस्, कुम्भकर्णलाई किन नहोस्, उठाउन सकिन्छ। सकिन्छ?
कुम्भकर्णै किन नहोस् उठिन्छ, त्यसलाई उठाउने अलि समय लाग्ला, तरिका लाग्ला, बेग्लै कुरा, तर सुतेको नाटक गरेर बस्ने मान्छेलाई कसैले पनि कहिले पनि उठाउन सक्दैन। यो त थाहा छ कि सुतेको नाटक गर्ने मान्छेलाई उठाउन कसैले पनि सक्दैन, किनकि उसले जाना जान अपराध गरिरहेको छ, जाना जान। नजानेर गर्नेलाई उठाउन सकिन्छ, तर जानेर अपराध गर्ने मान्छेलाई कसैले पनि उठाउन सक्दैन। त्यसकारण ज्ञान चाहिँ पनि बुझ्ने अनि जीवनमा लागू नगर्ने यी नर पशुहरू उनीहरूलाई केही पनि गर्न सकिँदैन। तपाईको जीवन नर पशुमा गयो भने, नर पनि हो पशु पनि हो, जिन्दगी पशु जस्तो बाँचिरहेको छ अनि कुरा काम जम्मै नर जस्तो गरिरहेको छ, त्यसलाई नर पशु भनिन्छ। जुन बन्नुपर्ने नरसिंह, अब हामी बनिरहेका छौँ नर पशु, नरसिंह अवतार बन्नुपर्ने, नरसिंह मान्ने अवतार बन्नुपर्ने, तर त्यसको उल्टो नर पशु, जानी जानी गल्ती गरेर बस्छौँ। त्यसकारण त्यस्ता मान्छेलाई जैनहरूले डाइरेक्टै के भने, if you meet Buddha on the way kill him, बुद्धलाई नसुन, मार्दे बुद्धलाई, किनकि नत्र भने तिमी अनन्त नर्कमा फस्छौ। तिमी बुद्धलाई भेटेर पनि मारेनौ भने तिमी अनन्त नर्कमा फस्छौ, किनकि बुद्धलाई सुन्छौ अनि सुनेर पनि अपराध जारी राख्छौ, बुझेर पनि जारी राख्छौ भने तिम्रो कल्याण कुन जुनीमा हुने ल भन्नु अब। त्यसकारण बुद्धलाई मार्दे। Can you imagine it? भन्ने तरिका हेर्नु त शैली, यो त साँच्चै भन्नुपर्छ, can you imagine it? त्यत्तिकै भनेको हो बुद्धलाई मार्दै भनाइको मतलब बुद्ध पुरुषहरूलाई सुन्दै नसुन्नु, कान थुन्दै बहिष्कार गर उनीहरूलाई, अध्यात्म पुरुषहरूलाई बहिष्कार गर, किनकि तिमीले स्वीकार गर्न साथ ज्ञान आयो, शब्दमा आउँछ, अनि पालना नगर्न साथ नर्कमा जान्छ। जिन्दगी नै नर्क हुन्छ, मरे पनि नर्क, बाँचे पनि नर्क, नर्कै नर्क, नर्क तु नर्क।